ल हेर, सो यो भिडियोमा हामीले कुरा गरिरहेछौँ लङको क्यापेसिटीको। के को त? लङको क्यापेसिटीको। हेर्नुहोस्, अब क्यापेसिटी अफ लङ भनेर के कुरालाई बुझिन्छ त है? So capacity of the lung indicate the amount of air exchange in each cycle of breathing, यानि कि हरेकचोटि जुन हामी सास फेर्छौँ त्यो बेला कति एमाउन्ट अफ एयर एक्सचेन्ज हुन्छ त, होइन? सो त्यो भनेको लङको क्यापेसिटी हो। अब के भन्छ त, लङको क्यापेसिटी वा होइन भोल्युमहरू जुन जति पनि लङमा हामी भोल्युम अलि अलि पछि कुरा गर्छौँ त्योहरू मेजर गर्नु। अब के भन्छ त तपाईँलाई, जुन एयरको तपाईँ जति पनि हामी भोल्युमको कुरा गर्छौँ त्यो भोल्युम मेजर गर्ने एउटा डिभाइस हुन्छ जसको नाम छ स्पाइरोमिटर। के रे बाबु? स्पाइरोमिटर है। र यो जुन पिक्चर देखिरहनु भएको छ यसमा एउटा ग्राफ जस्तो पिक्चर छ। सो ग्राफ जस्तो पिक्चर जुन छ, यो जुन पिक्चर भयो, यो पिक्चरलाई हामीले स्पाइरोग्राम भन्छौँ। के भन्छौँ? स्पाइरोग्राम भन्छौँ, ठिक छ। सो स्पाइरोमिटरको मद्दतले हामीले डिफ्रेन्ट लङ भोल्युम्सहरू क्यालकुलेट गर्छौँ। So the first lung volume that we gonna calculate is tidal volume. कुन भोल्युम रे? Tidal volume. हेर्नुहोस्, के सोच्नुहोस् कि एकचोटि नर्मल ब्रिदिङमा, जस्तो हामी नर्मली सास फेर्दाखेरि कति एमाउन्ट अफ एयर हामी आफ्नो नाक मतलब आफ्नो लङ्सभित्र लिन्छौँ र कति एमाउन्ट अफ एयर लङ बाहिरबाट फाल्छौँ, ठिक छ नि? So in a normal quiet breathing लेखेको छ र the amount of air entering lungs and leaving from, हेर आउने होस् या जाने होस्, नर्मल क्वाइट ब्रिदिङमा जति एमाउन्ट अफ एयर हामी इन्सपायर गर्छौँ वा एक्सपायर गर्छौँ होइन, त्यो एयरलाई हामी के भन्छौँ? टाइडल भोल्युम भन्छौँ। र नर्मली यो टाइडल भोल्युम कति हुन्छ? 500 एमएल। कति हुन्छ रे गाइस? 500 एमएल, ठिक छ, ओके। तर हामीले हेर, नर्मली हामीले 500 एमएल लिन्छौँ र 500 एमएल फाल्छौँ, ठिक छ। जतिचोटि सास फेर्दाखेरि, नर्मली सास फेर्दाखेरि, यो होइन कि बाबाजीको एक्सर्साइजमा, बाबाजीको एक्सर्साइजमा त हामी धेरै सास लिइहाल्छौँ, तर नर्मली जस्तो मानौ कि अहिले म नर्मली केही काम गरिरहेको छु, त्यति बेला मैले त फिल गर्दिनँ नि म सास लिइरहेको छु भनेर। सो जति बेला म फिल गर्दिनँ म सास लिइरहेको छु, त्यति बेला मेरो ब्रिदिङ क्वाइट ब्रिदिङ छ। सो त्यो क्वाइट ब्रिदिङ बेला कति एमाउन्ट अफ एयर म लिन्छु वा कति एमाउन्ट अफ एयर म छोड्छु, त्यसैलाई भन्छ टाइडल भोल्युम। र यो कति हुन्छ? 500 एमएल हुन्छ। तर मलाई इन्सपायर गर्ने मेरो क्यापेसिटी त बढी पनि छ नि त। अब मलाई कसैले भन्छ ल लामो सास लिनुहोस् भने म कति अझै एक्स्ट्रा लिन सक्छु त? हेर, मैले त जति बेला पनि एनी टाइम पनि त म 500 एमएल त लिनै सक्छु होइन, 500 एमएल त म जति बेला पनि लिन सक्छु नर्मली नै। मलाई यसको लागि केही पनि एफोर्ट खासै लाउनु पर्दैन। तर म एक्स्ट्रा यदि मलाई लिनै पऱ्यो भने म एक्स्ट्रा कति अझै एयर अझै भित्र आफ्नो भित्र लिन सक्छु? 3000 एमएल, यानि कि 3 लिटर एयर म अझै एक्स्ट्रा एयर म आफ्नो लङ्सभित्र लिन सक्छु। भनेपछि मैले यो एयर आफ्नो भित्र लिन सक्छु भनेपछि इन्सपिरेसन भयो कि भएन? हो कि होइन? भनेपछि मेरो इन्सपिरेसनको रिजर्भ जुन भयो, reserve volume, inspiratory reserve volume, यानि मैले एक्स्ट्रा कति एमाउन्ट अफ एयर लिन सक्छु after tidal volume. Tidal volume मैले नर्मली हेर्नुहोस्, नर्मली मैले 500 एमएल लिएँ होइन, तर मलाई भन्छ कसैले ल अझै सास अझै लिँदै राख्नु लिइराख्नु भने म अझै एक्स्ट्रा कति लिन सक्छु? 3000 एमएल। सो यानि के भयो त? The amount of air which can be forcefully inspired over a normal inspiration, यानि कि म एउटा नर्मल इन्सपिरेसन मैले गरिसकेँ 500 एमएल, त्यसपछि म कति एक्स्ट्रा एयर अझै आफ्नो भित्र लिन सक्छु त है? कति एमाउन्ट अफ एयर अझै म सास जोडले फेरेँ भने, मैले जोडले सास लिएँ भने कति एक्स्ट्रा अझै लिन सक्छु भने त्यो के भयो? इन्सपिरेटरी रिजर्भ भोल्युम भयो, जुन कि कति हुन्छ? 3000 एमएल हुन्छ। कति हुन्छ? 3000 एमएल। बुझ्यो? यानि कि मैले जोडले बाबाजीको एक्सर्साइज गर्दाखेरि के गर्छ? हामी जोडले सास फेर्छौँ होइन, त्यो जोडले सास फेर्दाखेरि कति अझै एमाउन्ट अफ एयर हामी भित्र लिन सक्छौँ त? त नर्मली त हामी 500 एमएल यत्तिकै पनि लिन्थ्यौँ क्वाइट ब्रिदिङमा, तर बाबाजीको एक्सर्साइज गर्दाखेरि हामीले अझै धेरै लिइहाल्यौँ भित्र, आफ्नो जति लङ्समा क्यापेसिटी छ सबै क्यापेसिटीले हामीले लङ्समा एयर भित्र लिइहाल्यौँ। त एक्स्ट्रा कति लिन सकिन्छ? 3000 एमएल। भनेपछि हामी तपाईँले भन्छ तपाईँ कति टोटल एक्स्ट्रा लिन सक्नुहुन्छ भने तपाईँको टोटल लङमा एक्स्ट्रा क्यापेसिटी कति छ? 500 एमएल र प्लस 3000 एमएल, ठिक छ नि? त त्यो एक्स्ट्रा त हेर्नुहोस्, तपाईँ नर्मली त तपाईँ 500 एमएल मात्रै लिनुहुन्छ, तर तपाईँसँग क्यापेसिटी के अझै छ? 3000 अझै लिने क्यापेसिटी छ। भनेपछि यसलाई के भने हामीले इन्सपिरेटरी रिजर्भ भोल्युम भन्यौँ, ठिक छ। अब हेर, त्यसै गरी अब मानौँ कि हामीलाई कसैले भन्छ कि हेर्नुहोस्, एउटा कुरा के याद राख्नु पर्यो कि एउटा तपाईँले के कुरा याद राख्नुहोस् त, रेजिडुअल भोल्युम भनेर याद राख्नुहोस्। के याद राख्नुहोस्? रेजिडुअल भोल्युम याद राख्नु। के याद राख्नुहोस्? Residual volume. यो भनेको के भयो कि तपाईँले जति जे गरे पनि तपाईँ जुन एयरलाई तपाईँ आफ्नो लङ्सबाट फाल्न सक्नुहुन्न, मानौ तपाईँले जति धेरै एयर लिनुभयो, होइन, र फाल्नुभयो, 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 तर एकचोटि एउटा टाइममा गएपछि त्योभन्दा बढी तपाईँले एयर लङ्सबाट फाल्न सक्नुहुन्न। So the air that cannot be exhaled from a lung, जुन लङबाट एक्सहेल गर्नै सकिन्न, लेखेकै छ, the amount of air that remains trapped in the alveoli, जुन एल्भियोलाईमै जति बेला पनि बस्छ, even after a forceful expiration, forceful expiration गरिसके पनि जुन कि लङ्समा बसिरहेको हुन्छ, त्यो कहिले पनि हट्न सक्दैन। त्यो भोल्युमलाई हामी के भन्छौँ? रेजिडुअल भोल्युम भन्छौँ। के भन्छौँ? Residual volume. यानि कि यो भोल्युमलाई हामी कहिले पनि लङबाट फाल्न सक्दैन। हामी जति पछि बाबाजीको एक्सर्साइज गरेर जति फाले पनि हामी यो 1200 एमएललाई जति पनि फाल्न सक्दैनौँ। यानि कि यो 1200 एमएलले नै हाम्रो लङलाई जति बेला पनि फुलाएर राखेको छ। यदि यो 1200 एमएल नभएको भए त लङ्स पुरै गायब, कोल्याप्स भइहाल्थ्यो। बुझ्यो नि त? यो एयरलाई हामी फाल्न सक्दैनौँ। त रेजिडुअल भोल्युम भनेको the amount of air that cannot be exhaled after a forceful expiration. Forceful expiration गरिसक्नुभयो तपाईँले, तर त्यसपछि तपाईँ यो भोल्युमलाई तपाईँ फाल्न सक्नुहुन्न। त यो भोल्युम कति एमएल हुन्छ? 1200 एमएल हुन्छ, ठिक छ। त रेजिडुअल भोल्युम कति भयो? यसको मतलब के बुझ्नुभयो? जस्तो एउटा इक्जाम्पल एउटा पिक्चर बनाऊँ मैले लङ्सको। यानि कि लङ्समा जति बेला पनि के छ? 1200 एमएल छ, जुन कि 1200 एमएल म फाल्न कहिले पनि सक्दिनँ। सो भनेपछि यो के भयो? रेजिडुअल भोल्युम भयो। अब हेर्नुहोस् तर मेरो लङ्समा मैले रेजिडुअल भोल्युम फाल्न सकिनँ, होइन, तर त्यसपछि तपाईँले के भयो? अझै 1100 एमएल हुन्छ, जुन कि हामी नर्मली एक्सपिरेसन गर्दाखेरि हामी फाल्दैनौँ। हेर्नुहोस्, यसको मतलब के भयो? हेर्नुहोस्, हाम्रो लङ्समा जम्मा जम्मी एयर जति बेला पनि कति एयर हुन्छ भनेपछि 2300 एमएल हुन्छ। कति एमएल हुन्छ त? हेर, 1200 र 1100 कति भयो? 2300। यानि कि तपाईँको लङ्समा एनी टाइम कति एयर जति बेला पनि हुन्छ? 2300 एमएल हुन्छ, ठिक छ नि? तपाईँले सास नफेरे पनि तपाईँको लङ्समा कति एमएल जति बेला पनि एयर हुन्छ? 2300 एमएल हुन्छ। तर यो 2300 एमएल मध्ये 1100 एमएल तपाईँले यदि जोडले सास फाल्नुभयो भने 1100 एमएल तपाईँ फाल्न सक्नुहुन्छ, तर यो 1200 एमएल तपाईँ जे गरेर पनि फाल्न सक्नुहुन्न। सो 1100 एमएललाई त तपाईँले एक्सपिरेसन गर्न सक्नुहुन्छ नि त, हो कि होइन? यो 1100 एमएललाई तपाईँले त एक्सपिरेसन गर्न सक्नुहुन्छ। नर्मली गर्न सकिँदैन। नर्मलीमा हामी यो 1100 एमएल पनि फाल्दैनौँ। नर्मली हामी जति बेला पनि कति राख्छौँ? 2300 एमएल। बुझ्नुभयो नि? नर्मली हामी जति बेला पनि कति भोल्युम एयर हाम्रो लङ्समा हुन्छ? 2300 एमएल हुन्छ। यो 2300 एमएलबाट न केही घट्छ न केही बढ्छ। तर मानौ कि मलाई फाल्नै पर्यो लङ्सबाट भने म कति फाल्न सक्छु? यो 2300बाट म 1100 तर फाल्न सक्छु। भनेपछि यो के 1100 एमएल के भयो त? यो 1100 एमएल मेरो एक्सपिरेटरी रिजर्भ भोल्युम भयो। यानि कि the amount of air that can be forcefully expired, जुन कि म फोर्सफुली यदि मैले एक्सपिरेसन गरेँ भने after a normal inspiration, normal inspiration गरिसकेपछि जुन फोर्सफुली मैले जति एयर फालेँ, ठिक छ नि, त्यसलाई हामी के भन्छौँ? एक्सपिरेटरी रिजर्भ भोल्युम, ठिक छ नि? त एउटा नर्मल इन्सपिरेसन पछि हामी कति फाल्न सक्छौँ? अझै एक्स्ट्रा 1100 एमएल जति पनि फाल्न सक्छौँ हामी एक्स्ट्रा, ठिक छ नि? बुझ्नुभयो यो कुरा? अब हेर्नुहोस्, यहाँ सजिलो कुरा छ, यो केही गाह्रो कुरा छैन। हेर्नुहोस् त, के के बुझ्नुभयो तपाईँले? 1200 एमएल रे बाबु, यो यस्तो हावा हो, यस्तो लङ्समा क्यापेसिटी छ, यो जुन फाल्नै सक्दैनौ तिमी। यसलाई हामीले के नाम दियो? Residual volume. यो भोल्युम नभएको भए त लङ्गै कोल्याप्स भइहाल्थ्यो, ठिक छ नि? त जति बेला पनि लङ्समा नफाल्न सकिने भनेको रेजिडुअल भोल्युम। अब तपाईँले नर्मली त फाल्न सकिन्न, नर्मली फालिँदैन, तर रामदेव बाबाको एक्सर्साइज गऱ्यो भने 1100 एमएल तपाईँले फाल्न सक्नुहुन्छ भनेपछि। तर टोटल्ली तर नर्मल क्वाइट ब्रिदिङमा हाम्रो लङ्समा कति ब्रिदिङ एयर हुन्छ जति बेला पनि? 2300 एमएल। अब यो 2300 एमएलको माथि हामीले 500 एमएल प्लस माइनस गर्छौँ क्या। यानि कि नर्मल क्वाइट ब्रिदिङमा यो 2300 एमएल 2300 एमएल हुन्छ नै, खालि यही 500 एमएल जुन टाइडल भोल्युम भयो, यो हामी लिन्छौँ, यही फाल्छौँ, यो हामी लिन्छौँ, यही फाल्छौँ। यो 2300 मध्ये केही पनि हुँदैन। तर मानौ कि तपाईँले रामदेव बाबाको एक्सर्साइज गर्नुभयो भने यो 500 एमएल त फालिदिनुहुन्छ र एक्स्ट्रा यो 1100 एमएल पनि फालिदिनुहुन्छ, ठिक छ नि? त यो 500 एमएल के छ? टाइडल भोल्युम। र यो के छ? एक्सपिरेटरी रिजर्भ भोल्युम, ठिक। तर मानौ कि त यसको मतलब तपाईँको अहिलेको कति भयो? 23 र 5 2800, ठिक। अब तपाईँले भन्यो भने अझै सास फेरिहाल्नुहोस् त एक्स्ट्रा कति फेर्न सक्नुहुन्छ? 3000 एमएल, जसलाई हामीले के भनेको थियो? आइआरभी, इन्सपिरेटरी रिजर्भ भोल्युम।
यानि कि तपाईँले एक्स्ट्रा म भन्छु, अब सास ल जोडले सास लिइहाल्नुहोस् त, जति एयरभित्र सकिन्छ लिनुहोस् त। त यति भए पनि तपाईँ अझै एक्स्ट्रा कति थप्नु सक्नुहुन्छ?
3000।
3000 एमएल। यसपछि तपाईँको लङमा अब क्यापेसिटी छैन थप्ने भनेपछि तपाईँको टोटल लङको क्यापेसिटी कति भयो? टोटल लङमा कति एयर अटिरहेछ त? 1200 ML plus 1100 ML plus 500 ML, होइन, र प्लस 3000 एमएल, ठिक छ नि? कति कति भयो? 1200 ML reserve volume, 1100 ML ERV residual volume, 500 ML tidal volume, 3000 ML IRV भयो। त टोटल कति भयो? 1200, 11, 2300, अलिक 2800 भयो। 2800, 3000 कति भयो? 5800 एमएल। यानि कि तपाईँको लङको क्यापेसिटी झन्डै झन्डै 6000 एमएल मानौँ न राउन्ड फिगरमा भनेपछि 6 लिटर तपाईँको लङको टोटल क्यापेसिटी छ। र टोटल लङ क्यापेसिटी भनेको जति एमाउन्ट अफ एयर टोटली तपाईँको लङमा अट्न सक्छ, त्यो के भयो? Total lung capacity. र टोटल लङ क्यापेसिटी झन्डै झन्डै कति हुन्छ तपाईँको, होइन? सो टोटल लङ हेर त, यहाँ लेखेकै छ। टोटल लङ क्यापेसिटी भनेको त total capacity is the defined as total volume of air in the lung after a maximum inspiration. Maximum inspiration पछि कति एयर हुन्छ त लङ्समा, त्यसलाई हामी के भन्छौँ? टोटल लङ क्यापेसिटी, होइन? So it is a sum of the vital capacity plus, अब यो बुझाउँछु त, यो बुझ्नुहोस्। हेर्नु त, तपाईँले के बुझ्नुभयो कि तपाईँको टोटल लङ क्यापेसिटी कति छ? टिएलसी जुन टोटल लङ क्यापेसिटी भयो, त्यो कति छ? 6000 एमएल चाहिँ 5800 एमएल जति भयो, ठिक छ? अब मानौ तपाईँले मैले भने फोर्सफुली एकचोटि सबै सास लिइहाल्नुहोस् त, जम्मा जम्मी तपाईँ फोर्सफुली सास लियो भने, होइन, फोर्सफुली सास लियो भने कति एयर लिन सकिन्छ त? जति बेला पनि त 2300 एमएल त हुन्छ नि तपाईँको लङमा। एक्स्ट्रा तपाईँ कति लिन सक्नुभयो? अब हेर, अब हामीले जुन यो के भन्छ तपाईँलाई एक्सपिरेटरी रिजर्भ भोल्युमहरू सबै बुझ्यौँ नि, टोटल लङ क्यापेसिटी। अब हेर, भाइटल क्यापेसिटी भनेको के हो? हेर्नुहोस्, तपाईँको टोटल लङमा क्यापेसिटी छ 6000 एमएल, ठिक? त मानौ तपाईँले जति सास फेर्न सक्नुहुन्छ त्यति सास फेर्नु भएन भनेपछि तपाईँको लङमा कति रहिहाल्यो जम्मा जम्मी? 6000 एमएल, ठिक छ? अब मैले के भने, एकचोटि तपाईँ फोर्सफुल्ली, यसलाई यहाँ हाल त, फोर्सफुल्ली इन्सपिरेसन गर्नुहोस्। सो फोर्सफुल्ली तपाईँले इन्सपिरेसन गर्ने बित्तिकै तपाईँले मतलब 6000 एमएल त तपाईँको लङमा आइसक्यो। अब म भन्छु के तपाईँलाई, फोर्सफुल्ली एक्सपायर गर्नुहोस्। फोर्सफुल्ली के गर्नुहोस्? एक्सपिरेसन गर्नुहोस्, यानि जति सक्छ सबै फालिदिनुहोस् भने तपाईँ के के फाल्न सक्नुहुन्छ त? पहिला तपाईँले आइआरभी त 3000 एमएल दिएको त यतिकै फाल्न सक्नुहुन्छ, ठिक छ? त्यसपछि तपाईँले 500 एमएल टाइडल भोल्युम पनि फालिदिनुहुन्छ। त्यसपछि तपाईँले 1100 एमएल जुन एक्सपिरेटरी रिजर्भ भोल्युम छ, त्यो पनि फालिदिनुहुन्छ। भनेपछि तपाईँले के फाल्न सक्नुहुन्न भने 1200 एमएल फाल्न सक्नुहुन्छ? सक्नुहुन्न। यानि कि 6000 माइनस 1200 एमएल जुन भयो, यो तपाईँले फाल्न सक्नुहुन्छ? फाल्न सक्नुहुन्न। यानि कि तपाईँको टोटल माने कि तपाईँले कति फाल्न सक्नुभयो त जम्मा, होइन? भनेपछि कति एन्सर भयो?
4800।
यानि कि तपाईँले जम्मा जम्मी 4800 एमएल जति तपाईँले फाल्न सक्नुहुन्छ। सो यो तपाईँको जति so after a forceful inspiration, the amount of air that will can be forcefully expired is vital capacity. के त? Vital capacity. के त? भाइटल क्यापेसिटी, जुन कि कति हुन्छ? 4800 एमएल, ठिक छ? सो भाइटल क्यापेसिटी बुझ्नुभयो, टोटल लङ क्यापेसिटी बुझ्नुभयो। These are the lung volume, ठिक छ?